सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 8 को युनिट 15 अन्तर्गत अनुरुपता र समरुपताको बारेमा छलफल गर्न गइरहेको छौँ। योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा चाहिँ कक्षा 8 को भाइले मलाई एउटा प्रश्न सोध्नु भएको छ हैन, एक एक नियम सम्बन्धी प्रश्न सोध्नु भएको छ। त्यो प्रश्नको समाधान गरेर म आजको युनिटतर्फ जान्छु। त्यो प्रश्न रहेको छ है, यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। एक एक नियम सम्बन्धी छ प्रश्न, ठिक छ। एक एक नियमबाट चाहिँ प्रश्न सोधिएको छ। यदि चारजना मानिसले 10 दिनमा रु 28,000 कमाउँछन् भने एकजना मानिसले एक दिनमा कति कमाउँछ? खमा चाहिँ तीनजना मानिसले 15 दिनमा कति कमाउँछन्? त्यसै गरी चारजना मानिसले 10 दिनमा कमाएको आम्दानी भन्दा तीनजना मानिसले 15 दिनमा कमाएको आम्दानी कति प्रतिशतले बढी वा घटी हुन्छ पत्ता लगाउनुहोस् भनेर हामीलाई प्रश्न सोधेको छ। यसको म समाधान गर्न गइरहेको छु है त साथीहरू। अब एक एक नियम सम्बन्धी रहेको छ। चारजना मानिसले 10 दिनमा रु कति कमाउँछन् त? 28,000 कमाउँछन् भने एकजना मानिसले एक दिनमा कति कमाउँछ भन्ने कुरा एक्स कमाउँछ भनेर यसलाई दुई तरिकाले गर्न सकिन्छ। म एउटा मात्रै मेथड प्रयोग गरेँ है यसमा। यसको फाइनली म समाधान गर्छु। समाधान, सोलुसन है। यहाँ प्रश्न अनुसार चारजना मानिसले 10 दिनमा, प्रश्न अनुसार जान्छौँ हामी। चारजना मानिसले 10 दिनमा, चारजना मानिसले 10 दिनमा रु कति कमाउँछन् त साथीहरू भन्दाखेरि 28,000 कमाउँछन्। रु 28,000 कमाउँछन्, ठिक छ। चारजना मानिसले 10 दिनमा रु 28,000 कमाउँछन् भने अब एकजना मानिसले, अब यसमा हेर्नुहोस् है, एकजना मानिसले 10 दिनमा कति कमाउँछ त साथीहरू? 10 दिनमा कम कि बढी भन्नुहोस् त। एकजना मानिसले पक्कै पनि 10 दिनमा एक एकाइ मूल्यको रूपमा जान्छ हामीले। एकजना मानिसले 10 दिनमा रु 28,000 मध्ये अझ कम कमाउँछ भनेको कम कमाउँछ भने यो 4 चाहिँ कहाँ जान्छ? भागमा कमाउँछ है। भने एकजना मानिसले, ठिक छ, एकजना मानिसले एक दिनमा कको लागि है, एकजना मानिसले एक दिनमा अझ कम कमाउँछ। कम कमाउँछ भन्नुको मतलब कहाँ जान्छ त साथीहरू? ल भन्नुहोस् त। कम कमाउनुको मतलब कहाँ जान्छ त? त्यो 10 कहाँ जान्छ? अब यो 10 कहाँ जान्छ त भन्दाखेरि भागमा जान्छ। 4 इन्टु 10 कमाउँछ है, 4 इन्टु 10 कमाउँछ। यसको मतलब बराबर कति हुन्छ भन्नुहोस् त? यो 0 र यो 0 कट्छ, अनि 4 साता कति हुन्छ त? साता 28 हुन्छ भनेपछि रु कति कमाउँदो रहेछ त? 700। यसरी अन्त एकजना मानिसले है, एकजना मानिसले एक दिनमा रु कति कमाउँछ त? 700 कमाउँछ भनेर हामीले बुझ्न सक्छौँ है। एकजना मानिसले एक दिनमा रु कति कमाउँछ? रु 700 कमाउँछ भनेर हामीले बुझ्नु पर्यो साथीहरू, ठिक छ। यसरी हामीले क को चाहिँ सल्भ गऱ्यौँ। त्यसै गरी ख नम्बरको तिनजना मानिसले 15 दिनमा कति कमाउँछन् भनेछ यसैमा है। ल यसैमा ख नम्बरको लागि तिनजना मानिसले 15 दिनमा कति कमाउँछन् भनेको छ। अब यसको लागि के हुन्छ त भन्दाखेरि साथीहरू, त्योभन्दा अगाडि एकजना मानिसको ठाउँमा तिनजना है, तिनजना मानिसले एक दिनमा कति कमाउँछन् त? बढी कमाउँछन् होला कि। अब यो अनुसार जान्छौँ हामी है, यहाँ दिएको यो प्रश्न अनुसार जान्छौँ, ठिक छ। तिनजना मानिसले एक दिनमा माथि दिएको भन्दा के गर्छ एक दिनमा कति त भन्नुहोस् त? तिनजना मानिसले एक दिनमा, जस्तो एकजना मानिसले एक दिनमा रु 700 कमाउँछ भने तिनजना मानिसले एक दिनमा कति कमाउँछन् त? बढी कमाउँछन्, रु 700 इन्टु 3 कमाउँछन् है, ठिक छ। त्यसै गरी तिनजना मानिसले है, तिनजना मानिसले कति दिनमा त साथीहरू? 7 दिनमा भनेको छ, 15 दिनमा भनेको छ। तिनजना मानिसले 15 दिनमा अझ धेरै कमाउँछन्। त्यसैले धेरै कमाउने हुँदाखेरि कहाँ जान्छ त? 700 इन्टु 3 इन्टु 15 कमाउँछन् भनेर हामीले बुझ्न पर्यो है। अब यति गरिसकेपछि यो चिजलाई हामी के गर्छौँ त भन्दाखेरि मल्टिप्लाई गर्छौँ है साथीहरू। मल्टिप्लाई गर्दा अब हेर्नुहोस् है, मल्टिप्लाई गर्दाखेरि रु 700 इन्टु 3 इन्टु 15 गर्दा कति हुन्छ त? हेर्नुहोस् त, जम्मा रु कति कमाउँदो रहेछन् त? तिनजना मानिसले 15 दिनमा, तिनजना मानिसले 15 दिनमा कति कमाउँछन् त भन्दाखेरि 3 इन्टु 15 है 31,500 है, 31,500 कमाउँछन्, ठिक छ। अन्त तिनजना मानिसले 15 दिनमा कति कमाउँदो रहेछन् त? अन्त तिनजना मानिसले 15 दिनमा रु कति कमाउँछन् त? 31,500 कमाउँछन् भनेर हामीले बुझ्नु पर्यो। यस। अनि अर्को प्रश्न रहेको छ ग नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ, चारजना मानिसले 10 दिनमा कमाएको आम्दानी है कति हो त? 28,000 हो। तिनजना मानिसले 15 दिनमा कमाएको आम्दानी कतिले बढी वा घटी छ भनेको छ। भनेपछि अब ग नम्बरको लागि चारजना मानिसले 10 दिनमा रु कति कमाउँछन्? 28,000 कमाउँछन् है। अनि अर्को कति छ त? तिनजना मानिसले 15 दिनमा रु कति त कति कमाउँछन् भन्दा 31,500 कमाउँछन् है। रु कति त? 31,500 कमाउँछन्, ठिक छ साथीहरू। भनेको मतलब अब तिनजना मानिसले बढी कमाउँछन् है त। त्यसैले तिनजना मानिसले 15 दिनमा बढी कमाउँछन् है। तिनजना मानिसले 15 दिनमा के गर्छन्? बढी कमाउँछन्। त्यसैले बढी कमाएको रकम कति हो त भनेपछि बढी कमाएको रकम कति हो भन्दाखेरि रु 31,500 माइनस कति हो त? 28,000 हो कि हैन। भनेपछि रु कति हो त? आरएस कति हो भन्नुहोस् त? 31,500 है, 31,500 माइनस 28,000 गर्दाखेरि 3,500, रु 3,500 बढी, ठिक छ, कमाउने रहेछन्। रु 3,500 चाहिँ बढी कमाउँछन्। ल, बढी कमाएको रकम प्रतिशत कति हो त? प्रश्नले सोधेको त त्यो बढी कमाएको रकम प्रतिशत भनेको कति हो त भन्दाखेरि बढी कमाएको 35,000 ए 3,500 हो। अनि कति 28,000मा अनि इन्टु 100 गर्दाखेरि दुईटा कट्छ, यो 0 र यो 0 पनि कट्छ। अनि 350लाई भागा 28 गरौँ भनेपछि 12.5% बढी कमाउँछन् है। 12.5% के गर्छन् त?
बढी कमाउँछन्। अत 3जना मानिसले 15 दिनमा 12.5% है बढी कमाउँछन् भनेर लेख्न सक्छौँ हामी। अन्त 3जना मानिसले 15 दिनमा 12.5% बढी कमाउँछन् भनेर हामीले बुझ्नु पर्यो है। 3जना मानिसले के गर्छन् त 15 दिनमा चाहिँ 12.5% के गर्छन्, बढी कमाउँछन् भनेर हामीले के गर्नुपर्छ, हिसाबलाई बुझ्नुपर्छ साथीहरू है। यसरी हामी प्रश्नको के गर्न सक्छौँ त समाधान गर्न सक्छौँ, यो कुरा हामीले बुझ्नुपर्छ है। 3जना मानिसले 15 दिनमा चाहिँ 12.5% बढी कमाउँछन् भनेर यो कुरा हामीले एकदम एक्ज्याक्टली रूपमा के गर्नु पर्यो, बुझ्नु पर्यो है। अब यसरी हामीले यो दिएको प्रश्नको समाधान गर्छौँ। यसरी हामीले दिएको प्रश्नको के गर्न सक्छौँ त समाधान गर्न सक्छौँ। र अर्को 12 नम्बरको प्रश्न तपाईहरूको लागि यसै गरी गर्नुहोला। यो होमवर्कको रूपमा मैले चाहिँ तपाईहरूलाई प्रस्तुत गरेँ साथीहरू है। यो प्रश्नको समाधान गर्नुहोला, ठिक छ। यदि 48 जना मानिसलाई 30 दिनका लागि 700 केजी चामल चाहिन्छ भने 40 जना मानिसलाई 36 दिनका लागि कति केजी चामल चाहिन्छ, एक एक नियमको प्रयोग गर्नु। प्रति केजी चामलको मूल्य रु यति का दरले 40 जना मानिसलाई 36 दिनको लागि जम्मा मूल्य कति पर्ला भनेको छ। यो हिसाबलाई टक्क लाएर गर्नुहोला। यो चाहिँ तपाईँको लागि होमवर्कको रूपमा रह्यो साथीहरू है। भन्दै म आजको मेन टपिकतर्फ चाहिँ जान्छु होला, ठिक छ। आज हामीले पढ्ने टपिक रहेको छ साथीहरू यो कन्ग्रुएन्सी र एन्ड सिमिल्यारिटी भनेको छ, अनुरुपता र अर्को के भन्छ त्यसलाई र समरुपता भन्छ है। अनुरुपता र के त साथीहरू समरुपता है। अनुरुपता र के त समरुपता भनेर हामीले बुझ्नु पर्यो। यो दुईवटा टपिक रह्यो, कन्ग्रुएन्सी र सिमिल्यारिटी। अब के हो त अनुरुपता भनेको के हो, समरुपता भनेको के हो त साथीहरू, यो कुरा हामीले बुझ्नुपर्छ है। अथवा कन्ग्रुएन्सी र सिमिल्यारिटी भनेको के हो, यो मेन कुरा हामीले आजको टपिकमा चाहिँ बुझ्न जरुरी रहेको छ है। अब कन्ग्रुएन्सी भनेको कुनै दुईवटा त्यस्ता त्रिभुजहरू है, तिनीहरू हेर्दाखेरि के हुन्छ, तिनीहरूको साइज के हुन्छ। अब अनुरूपताको मात्रै कुरा गर्दाखेरि उस्तै उत्रै भनेर बुझौँ। अब त्रिभुज लगायत अरू पनि हुनसक्छ, तर हामीले यहाँ पढ्ने भनेको त्रिभुजको कुरा गर्दाखेरि, ट्रायङ्गलको कुरा गर्ने हुँदाखेरि उनीहरू के हुन्छन् त उत्रै र उस्तै हुन्छन्, दुरुस्तै हुन्छन् भनेर बुझ्नु पर्यो। सिमिल्यारिटी भनेको के त भन्दाखेरि, सिमिल्यारिटी भनेको के हो त भन्दाखेरि साथीहरू, सिमिल्यारिटीको अर्थ के हुन्छ त, जस्तो एउटा ठुलो साइजको हुन्छ, अर्को के हुन्छ सानो साइजको हुन्छ, तर तिनीहरू हेर्दा उस्तै हुन्छन्, तिनीहरू हेर्दा के हुन्छ त उस्तै हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। र तिनीहरूको सङ्गति भुजा फरक फरक हुन्छ, तर सङ्गति कोणहरू एक आपसमा के हुन्छ त यसको यो बराबर हुन्छ, यसको योसँग के हुन्छ बराबर हुन्छ, त्यसै गरी यो र यो के हुनसक्छ बराबर हुन्छ, सङ्गति कोणहरू बराबर हुन्छ र सङ्गति भुजाहरू के हुन्छ त सानो ठुलो हुन्छ। यो केमा हुन्छ सिमिल्यारिटीमा आउँछ। भने कन्ग्रुएन्सीमा के हुन्छ त भन्दाखेरि, कन्ग्रुएन्सीमा हुने कुरा के हो त साथीहरू भन्दाखेरि, कन्ग्रुएन्सीको कुरा गर्दा त्यस्ता त्रिभुजहरू जसको साइज उत्रै हुन्छ, उस्तै हुन्छ, दुरुस्तै हुन्छन् है। त्यही भएर कन्ग्रुएन्ट ट्रायङ्गलको बारेमा हामीले पढ्ने आजको टपिक भनेको कन्ग्रुएन्ट ट्रायङ्गल अथवा अनुरूप त्रिभुजको बारेमा है। अनुरूप त्रिभुजको बारेमा हामीले पढ्दाखेरि अब तिनीहरू भनेको when two triangle have the same shape and size हैन, they are called congruent. अर्थात् कुनै दुईवटा त्रिभुजहरू जसको सेम सेप हुन्छ र सेम साइज हुन्छ, त्यसलाई हामी के भन्छौँ त साथीहरू कन्ग्रुएन्ट ट्रायङ्गल अर्थात् अनुरूप के भन्छौँ त त्रिभुज भनेर हामीले बुझ्नु जरुरी छ है। जुन कुरा यहाँ मैले यहाँहरूलाई देखाएको छु, ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो है त साथीहरू। यो कुरालाई हामीले प्रश्नसँग के गर्नुपर्छ त बुझ्नुपर्छ है। जस्तो यहाँ अनुरूप त्रिभुजको बारेमा यहाँ यो देखाएको चिजलाई एकदम मजाले के गर्नुहोस् त बुझ्ने प्रयास गर्नुहोस्। र यसको नेपाली परिभाषा पनि छ यहाँ, म इङ्ग्लिस नेपाली दुवै मिडियमबाट यहाँहरूलाई सिकाउने प्रयास गरेँ। उस्तै आकार र बराबर नाप भएका दुई त्रिभुजलाई अनुरूप त्रिभुज भनिन्छ। अनुरूप त्रिभुजका सङ्गति कोणहरू र सङ्गति भुजाहरू के हुन्छन् त बराबर हुन्छन्। यदि दुई त्रिभुज है जस्तो ट्रायङ्गल एबिसी र ट्रायङ्गल पिक्युआर अनुरूप है, यसलाई सङ्केतको रूपमा चाहिँ यो रूपमा हामीले के गर्छौँ त व्यक्त गर्छौँ, लेख्छौँ है। अनुरूपलाई यसरी लेखिन्छ। समरूप भयो भने के हुन्छ त साथीहरू, यति मात्रै हुन्छ फेरि है। जस्तो समरूप भयो भने ट्रायङ्गल एबिसी समरूप के हुन्छ त ट्रायङ्गल पिक्युआर हुन्छ। यो जिस्ट कुरा चाहिँ हामीले एकदम मजाले बुझ्न जरुरी छ है। यो कुरालाई हामीले एकदम मजाले चाहिँ के गरौँ त बुझौँ भन्न चाहेँ मैले। अब अर्को कुरा रहेको छ अनुरूप त्रिभुजको परीक्षण, अर्थात् है अनुरूप त्रिभुजको तथ्य, त्रिभुजका केही तथ्यहरू रहेका छन् है, पाँचवटा तथ्यहरू रहेका छन्, अनुरूप त्रिभुजका पाँचवटा तथ्यहरू रहेका छन्। तिनीहरूको म चाहिँ सरसर्ती यहाँहरूलाई छलफल गराएँ। जस्तो अनुरूप त्रिभुजको भुजा एउटा चाहिँ के हुन्छ, पहिलो तथ्य के हो त भन्दाखेरि साथीहरू भुजा कोण र भुजा अथवा भूको भू तथ्य भन्छ है, अर्थात् एसएएस भन्छ, साइड एङ्गल साइडको तथ्य अनुसार है अनुरूप त्रिभुज कस्तो हुन्छ त भन्ने कुरा हो है। अनि तपाईहरुलाई इङ्ग्लिस इक्जाममा चाहिँ के सोधिरहेको हुन्छ त भन्दाखेरि कुनै दुईवटा त्रिभुज दिएर है, कुनै दुईवटा त्रिभुजहरू दिएर है, कुनै दुईवटा त्रिभुजहरू दिन्छ। जस्तो यहाँ दुईवटा यो त्रिभुजहरू देखाएको छ, अनि यो कुन तथ्यमा आधारित त्रिभुजहरू हुन् दिएका त्रिभुज, जस्तो ट्रायङ्गल है, ट्रायङ्गल एबिसी र ट्रायङ्गल पिक्युआर कुन तथ्यमा आधारित छन् रहेका छन् है पत्ता लगाउनुहोस् भन्छ। अब यसरी हेर्दाखेरि भूको भू तथ्य के भन्नुहोस् त, कुन तथ्यमा आधारित छ, यहाँ हेर्नुहोस् है, कुन तथ्यमा आधारित हो त यो भन्दाखेरि हामीले यो दिएको तथ्यका आधारमा यो कुन तथ्यमा आधारित छ भनेर भन्न सकिन्छ त भन्दाखेरि भूको भू तथ्यको आधारमा चाहिँ के छ आधारित रहेको छ भनेर बुझ्न पर्यो। अझ यहाँ त अर्को कुरा के पनि देखाउन सकिन्छ भन्दाखेरि भू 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 तथ्य, यो भू भू भू, किनभने यो भुजा र यो भुजा है, यो भुजा र यो भुजा बराबर, अनि यो भुजा र यो भुजा बराबर भएकोले भू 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 तथ्यमा चाहिँ आधारित हो भन्न पर्यो। यहाँ कुनै एउटा एङ्गल दिएको भए है, कुनै एउटा एङ्गल दिएको भए भूको भू है, भूको भू तथ्यमा आधारित हो भनेर हामीले के गर्न सक्थ्यौँ, एकैसाथ के गर्न सकिन्थ्यो साथीहरू, भन्न सकिन्थ्यो है। यो कुरा बुझ्नु पर्यो। अब यहाँ भूको भू भनेको के रहेछ त भन्ने कुरा हो। हेर्नुहोस् है, यदि दुईवटा त्रिभुजमा दुईवटा भुजाहरू र तिनीहरू बिचको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र तिनीहरू बिचको कोण अलग अलग आपसमा के हुन्छन् त बराबर छन् भने उक्त दुई त्रिभुज के हुन्छन् त अनुरूप हुन्छन्, कन्ग्रुएन्ट हुन्छन्। यसलाई भुजा कोण भुजा अनुसार अनुरूप भएको मानिन्छ है। कुनै दुईवटा त्रिभुजहरू छन् जसका दुईवटा भुजाहरू र तिनीहरू बिचको कोण एक आपसमा के हुन्छ त बराबर हुन्छ है। तिनीहरू अलग अलग हुन्छ तर आपसमा के हुन्छ बराबर हुन्छ भने त्यसलाई के भन्छ त एसएएस है भनेर हामीले बुझ्नुपर्छ। एसएएस कन्ग्रुएन्ट ट्रायङ्गल भनेर हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो। अर्को सकभू भनेको छ है, अर्को के छ त सकभू भनेको छ। अब यो के हो त सकभू भनेको है, समकोण राइट एङ्गल अनि कर्ण हुन्छ, हाइपोटेनियस हुन्छ, अर्को चाहिँ साइड हुन्छ है, जसलाई हामी के भन्छौँ त सकभू भनेर के गर्छौँ बुझ्छौँ है। त्यसलाई हामी के भन्छौँ सकभू तथ्य भनेर हामीले बुझ्न पर्यो। जसको कुनै दुईवटा त्रिभुजहरू जसमा चाहिँ के हुन्छ त कुनै एउटा कोण कति डिग्रीको हुन्छ, 90 डिग्रीको हुन्छ, जस्तो यो उदाहरणको लागि 90 डिग्रीको हुन्छ र सँगसँगै कर्ण हुन्छ नि, दुईवटा कर्ण बराबर हुन्छन् अनि आधारहरू पनि के हुन्छन् त कुनै एउटा भुजा के हुन्छ बराबर हुन्छ, यो नभएर यो पनि बराबर हुनसक्छ। यस्तो अवस्थामा यो कुन तथ्यमा आधारित छ त भन्दाखेरि सकभू तथ्यमा के छ त आधारित छ। आर है एच एच है, आरएचएस भनेर हामीले के गर्न सक्छौँ त भन्न सक्छौँ। कुन तथ्यमा आधारित छ त साथीहरू, आरएचएस तथ्यमा के छ त आधारित छ भनेर हामीले के गर्न सक्छौँ त भन्न सक्छौँ, बुझ्न सक्छौँ है। जुन कुरा मैले यहाँहरूलाई यो इङ्ग्लिसमा पनि देखाउन चाहेँ, ठिक छ। राइट एङ्गल हाइपोटेनियस साइड भन्छ, राइट एङ्गल भनेको समकोण, हाइपोटेनियस भनेको कर्ण, साइड भनेको के हो त भुजा हो। त्यसैले यो कुन तथ्यमा आधारित छ त साथीहरू भन्दाखेरि आरएचएस तथ्यमा के छ त आधारित छ भनेर बुझ्न पर्यो है। जसको परिभाषा छ, if the hypotenuse and one side of the right angle triangle are equal to the hypotenuse and one side of another right angle triangle, then the triangles are congruent by RHS। है, कुनै दुईवटा त्यस्ता त्रिभुजहरू जसको राइट एङ्गल है र कुनै कर्ण अनि अर्को के त कुनै एउटा भुजा अर्को त्रिभुजको राइट एङ्गल त्रिभुजको कर्ण र केसँग त भुजासँग के हुन्छ बराबर हुन्छ भने त्यतिखेर त्यसलाई हामी के भन्छौँ आरएचएस है। आरएचएस के भन्छ त अर्थात् समकोण कर्ण र भुजा अनुरूप त्रिभुजको रूपमा चाहिँ त्यसलाई हामीले के भन्छौँ लिन्छौँ भनेर हामीले बुझ्नु पर्यो साथीहरू है। त्यसै गरी अर्को तथ्य छ सीमा एङ्गल साइड एङ्गल है, अथवा को भू को है, को भूको तथ्यमा आधारित भन्छ, ठिक छ। अब यो को भूको तथ्यमा आधारित भन्नाले के बुझिन्छ त साथीहरू? को भूको तथ्यमा आधारित भनेको के त भन्नाले अब कुनै दुईवटा कोणहरू हुन पर्यो है। को भूको भनेको के त कुनै दुईवटा कोणहरू हुन पर्यो र एउटा के हुन भुजा हुन्छन्, दुईवटा त्रिभुजहरू हुन्छन् जस्तो यहाँ हेर्न सक्नुहुन्छ। अनि एउटा भुजा बराबर छ, अर्को दुईवटा यो कोण र यो कोण बराबर छ भने त्यस्तो अवस्थामा यो कुन तथ्यमा आधारित हो? को भूको तथ्यमा आधारित के हो त ट्रायङ्गल हो भनेर हामीले के गर्न सक्छौँ एकैसाथ चाहिँ भन्न सकिन्छ साथीहरू। यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यसैले यहाँ परिभाषा पनि लेखिदिएको छ, if two angle and the side between them of one triangle are equal to the two angle and side between them of another triangle, then the two triangle are congruent by SS अथवा एङ्गल साइड एङ्गल अथवा को भू को है त्रिभुज भनेर हामीले बुझ्नुपर्छ। अर्थात् यसलाई नेपालीमा के लेखेको छ यो कुरा पनि म यहाँहरूलाई प्रष्ट रूपमा चाहिँ देखाएर चाहिँ बुझाउन चाहेँ है। को भू को, ठिक छ। जस्तो यसको परिभाषा रहेको छ, हेर्नुहोस् है, परिभाषा रहेको छ, यदि एउटा त्रिभुजमा दुईवटा कोण र तिनीहरू बीचको भुजा अर्को त्रिभुजका दुईवटा कोण र तिनीहरूको बीचका भुजा अलग अलग तर आपसमा के छन् त बराबर छन् भने उक्त दुई त्रिभुजहरू आपसमा के हुन्छन् त अनुरूप हुन्छ। यसलाई कोण भुजा कोण अथवा को भूको अनुसार अनुरूप भएको मानिन्छ भनेर हामीले एकदम मजाले के गर्नु पर्यो बुझ्नु पर्यो साथीहरू है। यो कुरा चाहिँ हामीले के गर्नुपर्छ बुझ्नुपर्छ। त्यसै गरी अर्को रहेको छ भुजा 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 है, साइड एसएसएस भन्छ, साइड साइड साइड। अब यो भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो है। साइड साइड भनेको के हो त भन्ने कुरा। अब यहाँ ट्रायङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गल हेर्नुहोस्, अघिको माथि देखाएकोमा चाहिँ ठ्याक्कै यस्तो देखाएको, त्यहाँ चाहिँ एउटा कोण हुनु पर्थ्यो है। यो भू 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 तिनवटा भुजा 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 कुनै दुईवटा त्रिभुजहरू हुन्छन् जसमा चाहिँ प्रत्येक सङ्गति भुजाहरू के हुन्छन् त एक आपसमा बराबर हुन्छ। यसको यो सङ्गति भुजा यो के हुन्छ बराबर हुन्छ, यसको योसँग के हुन्छ बराबर हुन्छ, यसको योसँग के हुन्छ बराबर हुन्छ। भुजा हेरेरै हामीले त्यही भएर यो के कुनमा आधारित छ त, कुनमा आधारित छ भू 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 अथवा एस एस एसमा आधारित के हो त ट्रायङ्गल हो भनेर हामीले मजाले के गर्न सकिन्छ बुझ्न सकिन्छ साथीहरू है। मजाले त्यो तरिकाले हामीले बुझ्नु पर्यो। अर्को छ हेर्नुहोस् त, अर्को छ हामीसँग, अर्को के छ त भन्दाखेरि कोण कोण भुजा अर्थात् एएएस है, एङ्गल एङ्गल साइड को को भू भनेर हामीले बुझ्नु पर्यो। भनेको कुनै दुईवटा कोण र एउटा भुजा है, अर्को त्रिभुजको दुईवटा कोण र एउटा भुजासँग के हुन्छ बराबर हुन्छ, अर्थात् सङ्गति कोणहरू कुनै दुईवटा सङ्गति कोणहरू बराबर हुन्छन् है, कुनै दुईवटा सङ्गति कोणहरू बराबर हुन्छ र कुनै एउटा भुजा के हुन्छ बराबर हुन्छ भने त्यतिखेर त्यसलाई हामी के भन्छौँ त को को भू तथ्यमा आधारित त्रिभुजहरू भनेर हामीले बुझ्नुपर्छ साथीहरू। को को भूमा आधारित के त तथ्यमा आधारित त्रिभुजहरू भनेर हामीले एकदम मजाले बुझ्नु पर्यो। जस्तो एउटा त्रिभुजको एउटा भुजा त्यसमा पर्ने एउटा कोण र त्यसको सम्मुख कोण, अर्को त्रिभुजको एउटा भुजा र त्यसमा पर्ने एउटा कोण र त्यसको सम्मुख कोणसँग के हुन्छ क्रमशः अलग अलग बराबर भएमा ती त्रिभुजहरू के हुन्छ त अनुरूप भएको मानिन्छ। कुनै एउटा त्रिभुजको एउटा भुजा र त्यसमा पर्ने एउटा कोण र त्यसको सम्मुख कोण, अर्को त्रिभुजको एउटा भुजा त्यसमा पर्ने एउटा कोण र त्यसको सम्मुख कोणसँग क्रमशः के हुन्छ त अलग अलग बराबर भएमा ती त्रिभुजहरू के हुन्छन् त के हुन्छन्, अनुरूप हुन्छन् भनेर हामीले बुझ्नु पर्यो साथीहरू है। अब यहाँ सम्मुख कोण भनेको कस्तो होला भन्ने कुरा पनि हुन्छ। यसको सम्मुख कोण हेर्नुहोस् त, सम्मुख कोण भने यसको कुनै त्रिभुज जसको सम्मुख कोण भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। जस्तो यसको सम्मुख कोण के हुन्छ यो है, ठ्याक्कै अगाडि फर्केको कि यसको अगाडि फर्किँदा बनेको कोण के हो त यो, योसँग भएको कोणहरू के हुन्छ त यसको अनि यो अर्कोसँग के हुन्छ बराबर हुन्छ है। यो कुनै एउटा कोण भयो, यसको सम्मुख कोण यो भयो, यो एउटा कोण योसँग यो बराबर भयो, त्यसै सँगसँगै यो सम्मुख कोणसँग के हुन्छ बराबर हुन्छ भने त्यस्तो अवस्थामा त्यसलाई के भन्छ त को को भू तथ्यमा आधारित अर्थात् एङ्गल एङ्गल भुजामा आधारित तथ्यमा आधारित के भन्छ त अनुरूप त्रिभुजहरू भनेर हामीले यसरी पाँचवटा तथ्यमा आधारित त्रिभुजहरूको बारेमा के गर्छौँ साथीहरू, छलफल गर्छौँ है। कतिमा त पाँचवटा तथ्यमा आधारित के त त्रिभुजहरूको अनुरूप त्रिभुजहरूको बारेमा हामी के गर्छौँ, छलफल गर्छौँ भनेर हामीले बुझ्नु पर्यो है। विद्यार्थी भाइ बहिनीहरू, यो कुरा हामीले पाँचवटा तथ्य याद गर्ने र त्यससँग सम्बन्धित चित्रहरूलाई याद गर्ने, बाँकी त अटोमेटिक के आउँछ त हाम्रो समस्याको समाधान हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। भूको भू, सक भू है, अर्को के त भन्दाखेरि को भू को है, भूको भू है, अर्को के हो त भूको भू, भू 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 गरेर यी पाँचवटा तथ्यमा हामी के गर्नु पर्यो, आधारित ट्रायङ्गलको बारेमा पढ्नु पर्यो। अर्को को को भूको बारेमा गरेर पाँचवटा तथ्यमा आधारित ट्रायङ्गलको बारेमा हामी के गर्छौँ, अध्ययन गर्नेछौँ, बुझ्नेछौँ। जस्तो यहाँ उदाहरणमा दिएको छ, यो उदाहरणको आधारमा तपाईँहरूले छुट्याउनु पर्नेछ। यहाँ हेर्नुहोस् है, म यहाँ जस्तो यो त्रिभुजलाई हेरेर तपाईँले भन्नुपर्नेछ कुन तथ्यमा आधारित त्रिभुज हुन् दुईटा भन्दाखेरि हेर्नुहोस् त, भू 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 तथ्यमा आधारित के हो त त्रिभुजहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। अर्को छ यी दुईवटा हेर्नुहोस् त, भनेको आरएचएस अर्थात् सकभू है, सकभू तथ्यमा आधारित हुन्, किनभने एउटा कुनै राइट एङ्गल छ, समकोण छन् र दुईवटा के छन् त एउटा कर्ण छ, यी बराबर छन्, अर्को भुजा के छ त योसँग बराबर छ। यस्तो अवस्थामा यसलाई के भन्छ सकभू। अनि अर्को यहाँ हेर्नुहोस् त, ग नम्बरमा हेर्नुहोस्, यस्तै यो तपाईँहरूलाई सोध्ने इक्जाममा यहाँभन्दा फाल्टु सोधिँदैन। जस्तो ग नम्बरमा दुईवटा कोण छन्, एउटा भुजा छ, त्यसैले को को भू तथ्यमा आधारित हो। यो योसँग बराबर हुन्छ, यो योसँग बराबर हुन्छ, यो दुईटा के हुन्छ त योसँग के हुन्छन् बराबर हुन्छ। यो कुरा एकदम मजाले बुझ्ने है त साथीहरू, एकदम मजाले हामीले बुझ्नु पर्यो। जस्तै घ नम्बरमा हेर्नुहोस् त, घ नम्बरमा तपाईँहरूको के छ है, घ नम्बरमा हेर्नुहोस्, घ नम्बरमा तपाईँले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोस् ल। घ नम्बरको के हो त भन्दाखेरि कुन तथ्यमा आधारित छ त साथीहरू, भू कुन तथ्यमा आधारित हो त यो भू को भू तथ्यमा आधारित के हो त त्रिभुज, दुईवटा भुजा एउटा कोण, त्यसैले भूको भू है। अब त्यो चिज थाहा भयो भने त हामीले एकदम मजाले के गर्न सक्छौँ त समाधान गर्न सक्छौँ। सर समाधान गर्ने प्रक्रियालाई जस्तै यसमा चाहिँ एबी र पिक्यू बराबर एसी र यो बराबर यो भएकोले यी तिनवटै भुजाहरू आपसमा के छन् त बराबर भएकोले यी के हुन् त त्रिभुजहरू के हुन् भूको भू ए भू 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 तथ्यमा आधारित के हुन् त त्रिभुजहरू हुन्, जुन चाहिँ के छन् त एक आपसमा अनुरूप छन् भनेर हामीले बुझ्नु पर्यो है। यो सरल लाएर यहाँ भएको कुरालाई अध्ययन गर्ने, बुझ्ने, अनुरूपलाई सङ्केत गर्ने तरिका यो रहेको छ साथीहरू है। अनुरूपलाई सङ्केत गर्ने तरिका यो रहेको छ। यसरी हामीले यो समस्याहरूको के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। अर्को यहाँ उदाहरण 2 मा पनि सिकाएको छ। उदाहरण 2 मा के छ हेर्नुहोस् त, दिएका जोडा त्रिभुजहरू अनुरूप छन्, एक्सको मान निकाली बाँकी कोण र भुजाहरूको नाप पत्ता लगाउनुहोस् भनेको छ है। जोडा कोणहरू के छन् त एकअर्कामा अनुरूप छन् भनेको यो र यो कोण के छ त एकअर्कामा अनुरूप छन् है। यो र यो कोण के छ एकअर्कामा अनुरूप छ, ठिक छ। अनि जोडा त्रिभुजहरू अनुरूप छन्, एक्सको मान निकाली है, एक्सको मान निकाल्नुहोस् भनेको छ। एक्सको मान निकाली बाँकी कोण र भुजाहरूको नाप के गर्नुहोस् त पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा हेर्नुहोस् है, त्रिभुज एबिसी र एक्सवाइजेड के छन् त एक आपसमा अनुरूप छन् है। हेर्दा के छन् त उस्तै र उत्तरै छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। यस्तो अवस्थामा जस्तो एङ्गल ए र एङ्गल एक्स है, एङ्गल ए र अलिकति यसलाई उल्टो सुल्टो फर्काएको छ साथीहरू, यो कुरा एकदम ध्यान दिएर बुझ्नु होला है। एङ्गल ए र एङ्गल एक्स भनेको यो र यो कति हुन पर्यो त 35 35 डिग्री हो है। कुन कति कति डिग्री त 35 35 डिग्री हो भनेर हामीले बुझ्नु पर्यो। यता फर्केको मात्रै हो, ठिक छ। अनि एङ्गल बी र एङ्गल वाई है, यो र यो के छ त 123 डिग्री र एङ्गल सी र एङ्गल जेड चाहिँ कति छ त भन्दाखेरि यो र यो 22 डिग्री छ। फेरि अब यहाँ हेर्नुहोस् है, एबी बराबर के हुन्छ एक्सवाई हुन्छ भनेपछि यहाँबाट एक्सको मान हामीले निकाल्न सक्छौँ। यो एउटा हाम्रो के हो त हिन्ट्स हो। एबी बराबर कति हुन्छ एक्सवाई हुन्छ। यहाँबाट हामी एक्सको मान निकाल्छौँ। एक्स भनेको कति रहेछ 2। अनि यो एक्सको मान लगेर यसमा राखिदिने बित्तिकै यहाँबाट है सरी एबी बराबर के हुन्छ एक्सवाई, यो फर्केको हो नि त, यता फर्केको, अनि यहाँबाट एक्सको मान निस्क्यो। अनि यो 4.3, यो पनि कति त 4.3 भइगयो है। अनि यो 4 पोइन्ट कति भयो त साथीहरू 9 cm भयो। यो कुरा त हामीले बुझिरहेछ नि त, एक्सको मान निक्लिसक्यो यहाँ है, एक्सको मान निक्लिसक्यो। भनेपछि अब वास्तविक मान कति हो त भन्ने कुरा यहाँ पत्ता लगाइदिएको छ साथीहरू है। जस्तो यहाँ यसको मान कति यसको मान कति भन्ने कुरा हो है। 2.1 ठ्याक्कै यो मान राख्दा 2.1, एसी एक्सजेड 4.9, बिसी वाइजेड कति छ 4.3। यो कुरा त हाम्रो यहाँ दिएको छँदैछ यो है। यसरी हामीले दिएको समस्याको के गर्न सक्छौँ समाधान गर्न सक्छौँ साथीहरू है। अब यहाँ बाँकी भएको अभ्यासहरूलाई तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोला। मैले चाहिँ बेसिक कन्सेप्ट यहाँहरूलाई बुझाइदिएँ है साथीहरू। बेसिक कन्सेप्ट चाहिँ कन्सेप्चुअल रूपमा चाहिँ यहाँहरूलाई यसको जानकारी दिएँ। अब अर्को रहेको छ समरूप आकृतिहरू, सिमिलारिटी फिगर भन्छ। हेर्दा उस्तै तर साइजमा के भएको त फरक भएकोलाई हामीले के भन्छौँ त, के भन्छौँ साथीहरू भन्दाखेरि सिमिलर के त फिगर भनिन्छ। जस्तो यो त्रिभुज र यो त्रिभुज हेर्दा के हुनसक्छ, जस्तो यो लाइन र यो लाइन हेर्दा के हो त उस्तै छ नि त, सिधा छ, अनि तर यिनीहरूको साइजमा के छ फरक छ कि है। यी समरूप आकृति हुन्। अब समरूपमा पनि विशेषता कस्तो हुन्छ त भन्दाखेरि समरूपमा पनि हामीले पढ्ने भनेको के हो त समरूप त्रिभुजको बारेमा विशेष बुझ्नुपर्ने कुरा है। समरूप त्रिभुजको बारेमा यसको परिभाषाको कुरा यहाँहरूलाई म देखाउन गइरहेको छु। योभन्दा अगाडि यताबाट अर्को चिजबाट गएँ म है। समरूप त्रिभुजको बारेमा यहाँहरूलाई म बुझाउन गएँ साथीहरू है। समरूप त्रिभुज भनेको के हो त भन्ने कुरा है। समरूप आकृति हेर्दा उस्तै तर साइजमा के भएको फरक, लुक लाइक के त similar but different size are called similar figures है। यो कुरा हामीले बुझ्नु पर्यो है। Two plane figures are said to be similar if they have the same shape. They may be small, large or equal size but their shape will be identical है। तिनीहरू अब हेर्नुहोस् है, समरूपता भनेको अनुरूप त्रिभुज सबै समरूप त्रिभुज पनि हुन् कि सिमिलर त्रिभुज हुन्, यो कुरा चाहिँ बुझ्नुपर्छ। फेरि अनुरूप त्रिभुज सबै के हुन् त सिमिलर त्रिभुज हुन्, तर ठुलो सानो पनि के हुन सक्छन् त समरूपता हुन सक्छन् भन्ने कुरा हो। सिमिलर ट्रायङ्गलको कुरा है, एउटा त्यो मेन विशेषताको कुरा गर्दाखेरि त्यो पनि हुन्छ है। सबै अनुरूप त्रिभुज के हुन्छ समरूप हुन्, तर सबै समरूप त्रिभुजहरू के हुँदैनन् त सिमिलर ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुँदैनन् भनेर बुझ्नु पर्यो। जस्तो यहाँ हेऱ्यो भने है, यो ट्रायङ्गलमा हेर्नुभयो भने के छ त भन्दाखेरि यो ट्रायङ्गलमा हेर्नुभयो भने यिनीहरू हेर्दाखेरि के छन् त उस्तै छन्, तर यिनीहरूको साइज के छ त फरक फरक छ। यस्तो अवस्थामा हामीले यिनलाई के भन्ने त भन्दाखेरि सिमिलर ट्रायङ्गल भनेर बुझ्नुपर्छ। र यसको यी ट्रायङ्गलमा भएको आधारमा है, यो ट्रायङ्गलमा भएको यो जस्तो यस्तो आधारमा चाहिँ हामीले जस्तो भुजालाई कम्पेयर गर्दाखेरि है, यो भुजा र यो भुजाको कुरामा के छ त यिनीहरूको यसरी लेखिन्छ कि जस्तो एबीलाई लेखेँ मैले है, पहिला यो एबीलाई लेखेँ अनि तल के हुन्छ त ठ्याक्कै पिक्यू हुन्छ बराबर। अर्को मैले के लेखेँ एसी लेखेँ भने एसीलाई लेखेँ भने तलतिर यो एसीलाई लेख्यो ठ्याक्कै त्यसको तल के हुन्छ त अर्कोको पिआर हुन्छ है, अनि बराबर। अनि अब बाँकी के रह्यो त बिसी अपन के हुन्छ त आरक्युआर हुन्छ है। यो तरिकाले हामीले कम्पेयर गर्छौँ कि है। यो तरिकाले हामीले कम्पेयर गर्छौँ र यहाँ भएका यो त्रिभुजको ट्रायङ्गल र यो एङ्गल र यो एङ्गल बराबर हुन्छ, यो एङ्गल र यो एङ्गल के हुन्छ बराबर हुन्छ, यो एङ्गल र यो एङ्गल के हुन्छ त एक आपसमा बराबर हुन्छ। यस्तो अवस्था है, यो कन्डिसन हो, एउटा बेस्ट कन्डिसन हुन्छ। यसको आधारमा अनि एक्सको मान वाइको मान निकाल्नुहोस् भनेर यहाँहरूलाई प्रश्नहरू के गरिएको हुन्छ त सोधिएको हुन्छ इक्जाममा है। यो प्रश्नहरूको के गरिएको हुन्छ इक्जाममा सोधिएको हुन्छ। जस्तो यहाँ प्रश्न इक्जाम्पल 1 मा देखाएको छ, in the given triangle ABC है similar to the triangle PQR अर्थात् समरूप छन् भनेर भनेको छ। Then write down the name of the corresponding angle and side भनेछ। त्यसपछि करस्पोन्डिङ एङ्गल र साइडको नाम चाहिँ लेख्नुहोस् भनेर हामीलाई के गरेको छ त प्रश्नले सोधेको छ। त्यसो भए हेर्नुहोस् है, यो 70, यो 70 अनि यो 60, यो 60 भनेपछि यो 50 भनेको यो के हो त, यो एङ्गल के हो त आर हो कि है, एङ्गल आर, ठिक छ। अनि corresponding name of the angle and side भनेछ। अनि जस्तो एबीको अनुरूप के छ त, एबीसँग भएको चाहिँ करेस्पोन्डिङ भुजाको त एबीको कुन हो भन्ने कुरा आउँछ। एबीको लागि के हो त पिक्यू हो कि, एबीको लागि के हो त पिक्यू हो भनेर हामीले बुझ्नु पर्यो। अनि बिसी लियो भने यो क्युआर हो, अनि एसी लियो भने यो भुजाको रूपमा चाहिँ यिनीहरू के छन् त एक आपसमा चाहिँ सिमिलर छन् भन्नुपर्छ। र एङ्गल बी लियो भने यो र एङ्गल के त, एङ्गल बी र एङ्गल के त क्यू बराबर कति 70 डिग्री, यिनीहरू के छन् त एक आपसमा चाहिँ करेस्पोन्डिङ एङ्गल हुन् भनेर बुझ्न पर्यो है। अनि अर्को एङ्गल ए र एङ्गल के त पी के हुन् त करेस्पोन्डिङ हुन्। त्यसै गरी एङ्गल सी र एङ्गल आर के हुन् त एक आपसमा करेस्पोन्डिङ अर्थात् के छन् त करेस्पोन्डिङ एङ्गल हुन् अथवा करेस्पोन्डिङ साइडहरू हुन् भनेर हामीले के गर्नु पर्यो बुझ्न पर्यो है। यो कुरा जुन यहाँ देखाएको छ साथीहरू है, नझुक्किने होला, ठिक छ। अनि इन the example 2 मा हेर्नुहोस् है, इक्जाम्पल 2 मा हेर्नुहोस्, in the given figure if त्रिभुज एबिसी अनुरूप के छ त त्रिभुज DF, then find the measurement of DF भनेको छ। यो चाहिँ इक्जाममा म्याक्सिमम सोध्न सक्ने मेन प्रोबाबिलिटी भएको चाहिँ के हो त क्वेसन पनि रहेको छ है त साथीहरू। इक्जाममा सोध्न सक्ने क्वेसन रहेको छ। करेस्पोन्डिङ भनेको सङ्गति कोण भनेर बुझ्नु होला है त। करेस्पोन्डिङ भनेको त सङ्गति कोण भनेर हामीले बुझ्नु, कोण करेस्पोन्डिङ एङ्गल भनेको सङ्गति कोण, करेस्पोन्डिङ साइड भनेको सङ्गति भुजाहरू भनेर हामीले बुझ्नु पर्यो है साथीहरू। ल अब उदाहरण 2 मा हेर्नुहोस् त। उदाहरण 2 मा यहाँहरूलाई सोधेको प्रश्न अनुसार जस्तो यदि यहाँ दिएको छ, दिएको त्रिभुज यी दुईवटा के छन् त समरूप छ भने डिएफको मान निकाल्नुहोस् भने डिएफ भनेको कहाँ छ हेर्नुहोस् त, यसको मान बराबर वाट भनेको छ कि है। यसको लागि समाधान यहाँ चाहिँ यी दुईवटा त्रिभुजहरू समरूप हुन्, जसमा चाहिँ यो र यो सँग बराबर छ, यो चाहिँ योसँग बराबर छ भनेर हामीले बुझ्नु। एङ्गलको कुरा गर्दा यो एङ्गल योसँग बराबर छ, यो एङ्गल योसँग बराबर छ भनेर यहाँ चाहिँ देखाएको छ। त्यस्तो अवस्थामा जस्तै एबी लेख्यो भने एबीको तल ठ्याक्कै के हुन्छ त डिई हुन्छ, बराबर के हुन्छ त अब पत्ता लगाउनु पर्ने कुरा एसी लेख्छ, एसीको तल के हुन्छ त डिएफ हुन्छ कि, एसीको तल के हुन्छ डिएफ हुन्छ। समरूप त्रिभुजका सङ्गति भुजाहरूको अनुपात बराबर हुने भएकोले है, के हुने भएकोले त बराबर हुने भएकोले साथीहरू के हुन्छ त भन्दाखेरि अब त्यो हामीले यो कन्डिसनलाई चाहिँ लेख्नुपर्ने हुन्छ है। यो कन्डिसनलाई के गर्नुपर्ने हुन्छ त लेख्न पर्ने हुन्छ है। यो कन्डिसनलाई हामीले लेख्छौँ। अनि यो अनुसारको मान जस्तो एबीको मान 4, डिईको मान कति 8, एसीको मान 3, डिएफको मान कति छ त निकाल्नु पर्ने छ। अनि क्रस मल्टिप्लिकेसन गर्छौँ हामीले। त्यो गर्दाखेरि डिएफ भनेको यहाँ अब हेर्नुहोस् है 4 इन्टु कति हुन्छ त डिएफ बराबर कति हुन्छ त 8 इन्टु 3 हुन्छ। अर्थात् डिएफको मान निकाल्न छ भने के हुन्छ त 8 इन्टु 3 अपन कति हुन्छ 4 अनि 2 काट्दाखेरि त्यसरी डिएफ भनेको कति रहेछ त डिएफ भनेको मान कति रहेछ 3 गुणा 6 cm रहेछ भनेर यसरी हामीले के गर्छौँ पत्ता लगाउँछौँ। This is very easy है। यो टाइपको कन्डिसन म्याक्सिमम सोध्न सक्ने, समरूपबाट सोध्न सक्ने प्रश्न यो टाइपको। कहिलेकाहीँ अनि यस्तो त्रिभुज गराएर पनि सोधिरहेको हुन्छ साथीहरू। यो त्रिभुज गराएर यहाँ यस्तो बनाएर अनि सोधिरहेको हुन्छ। A B C P Q दिएको हुन्छ।
अनि एबी को मान दिएको हुन्छ, ठिक छ, बीसी को मान 7 cm, 2 cm, अनि यहाँदेखि यहाँसम्मको मान भयो। अनि अर्को के दिएको होला त, अर्को जस्तै उदाहरणको लागि यो यहाँदेखि यहाँसम्मको दिन्छ 6 cm भने यो कति cm, अनि यो पुरै भने यो कति cm छ वाट भनेर यहाँहरूलाई सोधेको हुन्छ। यस्तो अवस्थामा जस्तो यो सेपरेट रूपमा गराउँदाखेरि त एउटा त्रिभुज यो हो नि त, यो त्रिभुज हो, अर्को सानो त्रिभुज छ, यही कुरा बुझ्नुहोस् कि अलग अलग छ भन्ने कुरा बुझ्नुहोस् है। अब ठुलो त्रिभुज एबिसी हो है, यो सानो त्रिभुज के हो त एपिक्यू हो। यो यति हुँदाखेरि हाम्रो कन्डिसन के छ त भन्दाखेरि जस्तो यो भुजालाई लियौँ भने बिसीलाई लयो भने के हुन्छ त, बिसीलाई लियो भने के हुन्छ पिक्यू हुन्छ बराबर। अब अर्को हाम्रो दिएको के हो त एबी अपन के हुन्छ त, एबी अपन के हुन्छ साथीहरू भन्नुहोस् त, एपी हुन्छ है। एबी अपन के हुन्छ त एपी हुन जान्छ है, एपी हुन जान्छ। यति भइसक्यो बिसीको मान कति छ भन्नुहोस् त 7, अनि पिक्यूको मान कति छ भन्नुहोस् त 2 बराबर एबीको मान कति छ भन्नुहोस् त 6 अपन कति हुन्छ त अर्को एपीको मान कति त एपी नै हुन जान्छ। ठ्याक्कै क्रस मल्टिप्लिकेसन गर्ने, क्रस मल्टिप्लिकेसन गर्दाखेरि है, क्रस मल्टिप्लिकेसन गर्दाखेरि ठिक छ एपी इन्टु 7 बराबर 6 इन्टु 12, अर्थात् एपी भनेको कति हो त भन्दाखेरि 6 इन्टु 2 अपन कति हुन्छ 7 हुन्छ, 12 अपन कति त 7 हुन जान्छ। अनि यसलाई यसले भाग गर्दाखेरि अब समथिङ 1 पनि कति आउँछ, यो आन्सर आउँछ कि है। केसको मान त एपीको मान चाहिँ यति हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यो तरिकाले सेम त्यो टाइपको ट्रायङ्गल भए पनि नझुक्ने होला है। यो कुरा मैले चाहिँ यहाँहरूलाई जानकारी गराएँ साथीहरू है। यसरी हामीले समरूप र अनुरूपको बारेमा चाहिँ सामान्य मैले चाहिँ बुझाउनु पर्ने कुराहरू चाहिँ बुझाए जस्तो लाग्छ आफूलाई। बाँकी प्र्याक्टिस गर्नुहोस् है, एकदम नजानेको प्रश्नहरू चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्, मैले फेरि तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु भन्दै आजको यो भिडियो सेसनलाई म यहाँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching है। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जानुहोला साथीहरू है। आगामी दिनहरूमा यस्तै भिडियोहरू यहाँहरूको सामु म निरन्तर रूपमा चाहिँ ल्याइ नै राख्नेछु। धन्यवाद।